हेलो हेलो, नमस्कार सबैजनामा। हामी आज बिहे खान भनेर आएछौँ। अब बेहुला बेहुली विशेष पहिला हेर्छौँ हामी, र कहाँको बेहुला कहाँको बेहुली अब हामी प्रत्यक्ष तपाईँहरूलाई देखाउँछौँ है त। ल है ल है, सेवारो है सेवारो सबैजनालाई।
28 साले।
के हो दाजु ढोगिहाल्नु भयो त नि, फेरि ढोग्नुहोस् त।
हजुर। ए चेलीहरू मेरा धेरै धेरै वर्षपछि भेट भएको, सुरुमा साइनो बिग्रियो हाम्रो, अनि मैले मेरो बहिनी हो त भनेर मैले भने, अनि त कसरी मेरो दाइ हो भाइ हो नि भन्नुभयो, अनि भरे सानो केलाको त ए अँ के अरे उमेर केलाको त दिदी रहेछ, अनि फेरि सरी भनेर सेवा गरेको क्या, भुइँसोरी गरेको भुइँसोरी।
हो ए दिदी रहेछ। ल हो ल, सेवा सरी भने ल, भैँसोरी सेवा ल ल
यहाँ चाहिँ बहिनी फेरि यता
ल। खै बेहुला बेहुली हेरौँ न हामी। ए यहाँ बेहुला बेहुली छैन? ए ल, यहाँ फोटो सेसन भइरहेको रहेछ। ढ्याक ढ्याक।
ड्याक ड्याक let's go.
हामी चाहिँ बिहे खान आएको छौँ है।
ल
बिहे चाहिँ हाम्रो के भन्छ मिसको होइन त,
त्यहाँ भएको छ मिस, हाम्रो मिस गुरुआमा
गुरुआमाको। निकै टाढो बिहे गर्नुभएको रहेछ होइन?
धनकुटा धनकुटा कि ताप्लेजुङ हो?
होइन, भोजपुर, भोजपुर जिल्ला है, भोजपुर जिल्ला।
ए भोजपुरे ज्वाइँ।
बिहे खान आउनु भएको रहेछ हाम्रो दिदी पनि। भ्लग बन्दैछ है। यहाँ चाहिँ लेखापढीको कार्यक्रम। ल है, यहाँनिर चाहिँ च्याप्रुङ धमाधम बजिरहेको अवस्था छ। शुभ लगन भयो, शुभ लगन भयो। दर्शकवृन्द, यहाँनिर विवाह भइरहेको छ र यहाँनिर के हुने र देख्न सक्नुहुन्छ है साथीहरू। बोल्नु बोल्नु, छोरा हराउनु भयो कि क्या हो?
मारिदिन्छु म तपाईँलाई। टिकटक बनाउन।
छोरा ठ्याक्कै हराउनु भएको छ बिहे खान आउँदाखेरि, कहीँ जानु भएको छैन? यो
यहीँ छ हौ छोरा यहीँ।
आत्तिनु भयो छोरा कहाँ गयो भनेर।
आयो फोटो धरा आउने भयो। मारिदिन्छु म।
एउटा आएन नि त, टाइम छैन, टाइम।
म फोटो खिच्छु त बेहुला बेहुलीको मात्रै। रमाइलो भइरहेछ। बेहुला बेहुलीको फोटो पनि खिचियो र बेहुला बेहुली पनि हेरियो। एकदमै रमाइलो भइरहेको छ। अझै पनि म बेहुला बेहुलीको छेउमा जान्छु र यहाँ चाहिँ फोटो सेसन भइरहेको छ सबैजना। ए धमाधम फोटो सेसन भइरहेको छ।
अनि यहाँ चाहिँ मजाले सजिएर आउनुभएको छ। यहाँनिर एकदम राम्रो राम्रो सुन्दर सुन्दर दिदीबहिनीहरू हुनुहुन्छ, चेलीबेटीहरू। बिहे खाना भनेर आउनुभएको, बिहेमै आउनुभएको सबैजना है उहाँहरू चाहिँ, होइन त?
हजुर,
कतिको मिठो लाग्यो बिहे?
मेरो साथीको बिहेमा आएको।
तपाईँको साथी? ल, तपाईँको चाहिँ के?
मेरो छिमेकी बहिनी हो।
छिमेकी बहिनी। तपाईँको चाहिँ नन्द हो?
हजुर।
तपाईँको चाहिँ के हो?
मेरो छिमेकी।
ए ल। आहा, रमाइलो सुन्दर सुन्दरी नानी बहिनीहरू। मेरो उहाँको चाहिँ छ्यामाको बिहे, सानीमाको। उहाँ बहिनी चाहिँ लजाउनु भयो फेरि, नलजाउनु है तपाईँ, नलजाउनु, लजाएर। ल ल, यता फेरि त्यत्तिकै रमाइलो। ल, यहाँ एकदमै रमाइलो, यहाँ फोटो सेसन धमाधम भइरहेको अवस्था छ। फोटो खिच्ने र रमाइलो गफसफ गर्ने होइन, कसै चाहिँ नि यहाँनिर। र यहाँ ढाका टोपी र सुट एकदम कस्तो सुहाउँदिलो होइन। ल है ल है, यहाँ चाहिँ तरेबाहरूसँग पाहुनाहरूसँग चाहिँ यहाँ भाले बासे बासे छ, फोटो खिच्दै हुनुहुन्छ धमाधम। यसरी भेटघाट गरेर आफ्नो आफन्तहरूसँग होइन गर्दै फोटो खिच्नु पर्यो, रमाइलो गर्नु पर्यो नि त होइन। ल, यताभित्र अब अर्को ठाउँ प्रवेश गर्दै हुनुहुन्छ। ल है साथीहरू, हेर्दै गर्नुहोस् है हाम्रो मिसको बिहे। ल, यहाँ फेरि ढोकभेट गर्नुभयो, किनभने अब होइन चिनजान गरिसकेपछि सम्बन्ध किलाउँदै जाँदाखेरि आफ्नो आफन्त पर्दो रहेछ। अनि त्यही भएपछि उहाँहरूले चाहिँ ढोकभेट पनि गर्नुभयो। र अहिले बेहुला बेहुलीको चाहिँ यहाँ ढोकभेट भइरहेको छ। राजकुमारी मिसको चाहिँ विवाह, उहाँको बिहे चाहिँ झापा जिल्लाबाट भोजपुर जिल्लामा बिहे भएको। धमाधम यहाँ पैसा राख्दै ढोक्दै पैसा राख्दै ढोक्दै गर्दै हुनुहुन्छ यहाँ मिसले। एकदमै राम्रो जोडी, उहाँहरूको जीवन फलोस् फुलोस् होइन। बेहुला उहाँ पनि टिचिङ नै गर्नुहुन्छ, उहाँ चाहिँ भोजपुरतिरै टिचिङ गर्नुहुन्छ। ल है, आफन्तलाई बेहुलीले हाम्रो मिसले चाहिँ राजकुमारी मिसले चाहिँ आफ्नो काका काकी दिदी दाजु बहिनी सबैलाई चिनाउँदै ढोक्दै ढोक्दै ढोकभेट गर्दै हुनुहुन्छ। यो बिहे एकदमै रमाइलो भयो। यो एउटा लिम्बू कल्चर अनुसार यो रीतिरिवाज अनुसार नै यो विवाह सम्पन्न भएको छ। आज भाले पनि निकै बासे बासे छ, भालेले पनि ककरी क है भाले। र सबै यो मैले आफ्नो रीतिरिवाज अनुसार भन्नेअनुसार मैले तपाईँहरूलाई सबै देखाउन सकिरहेको छैन, किनकि म पनि यहाँ निम्तो मान्न नै आएको हो र निम्तो मान्ने क्रममा नै मैले यो छोटो भिडियो गरेको छु। फेरि यस्तो कि अब यहाँनिर मैले तपाईँहरूलाई किन साउन्ड चाहिँ सुनाइन भन्ने कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। बिहेमा जहिले पनि गीतहरू बज्छ होइन, म्युजिक बज्छ। म्युजिक बजिसकेपछि चाहिँ त्यो अब होइन त्यसको आवाजहरू चाहिँ मार्नुपर्ने हुन्छ। त्यसैले म घरमा बसेर नै गरिरहेको छु। घरमा बस्दाखेरि भालेले पनि एकदमै साउन्ड दिइरहेको अवस्था छ। भाले बासै बासेको छ है। ल है साथीहरू, कस्तो लाग्छ है तपाईँहरूलाई? अनि सबैजना गाउँघरको साथीभाइहरू हुनुहुन्छ यहाँनिर, चिर परिचित साथीहरू होइन। र मेरो लागि चाहिँ सबैजना, किनकि यहाँनिर अपरिचित नै हुनुहुन्छ, सबैजना मैले चिनेको व्यक्तिहरू छैन, सायदै मलाई चिन्नुहुन्न उहाँहरूले पनि र म पनि चिन्दिनँ। र यहाँनिर अब बाहिर आइसकेपछि आमा मामा है डान्स गरेको गरे हुनुहुन्छ। ल उहाँहरू यति मजाले नाचिराख्नु भएको छ। अब त्यो होइन ढल्यो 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 भन्ने गीत छ क्या, ए ढले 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 म त ढले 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 भन्ने गीत छ क्या। र यहाँ बाहिर च्याब्रुङ्गे साथीहरू, यहाँ फेरि पनि अब बेहुला बेहुली बाहिर यहाँनिर आइसक्नुभयो। उहाँहरू घरकै पछाडिपट्टि यहाँनिर आफ्नो आफन्तहरूलाई ढोग्दै हुनुहुन्छ, चिनजान गर्दै हुनुहुन्छ, ज्वाइँ चिनाउँदै हुनुहुन्छ होइन। यो ड्रेस भनेको चाहिँ लिम्बू ड्रेस, च्याब्रुङ्गेहरू। वाउ, मडक्कै कम्मर त मड्काउनुहुन्छ नि त। ल है ल है, यता भनेको आमा पार्टी, उतापट्टि भनेको अहिले नाच्दै केटी पार्टी, यो भनेको आमा पार्टी है। आमा पार्टीहरूको चाहिँ फेरि डान्स पनि खरो हुन्छ कि एकदमै। यहाँ चाहिँ अब मासु, यो चाहिँ मासु यो के को हो भन्ने कुरा चाहिँ कुखुराको, यो चाहिँ कुखुरा चिकन हो होइन। वा उहाँले पनि आहा हा ल त्यही गीतमा दिनुभयो उहाँले पनि। अब त्यो बजिरहेछ नि त त्यही गीत होइन। उहाँले कुक गर्दै पकाउँदै मासु पकाउँदै ऊ यता अब यता चाहिँ अब दिदी एकजना आन्टीले चाहिँ थाल भाँडा धुँदै हुन्छ। उहाँको काम फाल्टै हो, उहाँहरूले भनेको चाहिँ थाल भाँडा मात्र धुने हो क्या, त्यही मात्र काम गर्ने हो। अब यता खानापिना होइन, खाने ठाउँ यहाँ चाहिँ पस्केर दिने ठाउँ, यता चाहिँ होइन यस्तो। अब हामी भनेको चाहिँ राँगा नि खान्छौँ, खसी नि खान्छौँ, बोका नि खान्छौँ, सबै खान्छौँ। यहाँ भनेको चाहिँ अचलहरू क्या, अब सुँगुरहरू नखाने, राँगा नखाने यहाँनिर बसेर खानुहुन्छ। यता अब हाम्रो एकजना दाई पनि अब डान्स गर्दै हुनुहुन्छ धमाधम, आहा हा हा, म ढले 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 भन्ने गीतमा उहाँले दिँदै हुन्छ। ल ल है, यता फेरि एउटा ब्युटिफुल दिदी, यता एकजना दाई लाउरे दाई, उहाँ चाहिँ पेन्सन पकाएर आउनुभएको दाई है। ल यता चाहिँ फेरि को को हो चिन्नु छैन कोही पनि, गाह्रो छ हो। ल दियो दियो दियो, ऊ दियो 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 दियो, को को हो भने अब चिन्नु छैन। चिने पो यसो उसो भन्दै भन्नु होइन, चिनेको छैन नबोलिकन भोट खोज्यो, त्यही त हो नि के अब। ल दियो। एकदमै यहाँ रमाइलो छ। अब हामी खाना खान तयार भयौँ। अब म खाना खानलाई थाल लिएर म थालमा होइन अब यो भात चामल र यो चटनी, यो पनि चटनी मुलाको, कति मिठो है, मिठो होला। अनि यो राँगाको हो होइन, ल राँगाको है यो। अब त्यहाँनिर मुला, ए यो चाहिँ काँक्रा हो सलाद। त्यसपछि अब के हालिदिन्छ मलाई अब फेरि, ल कति खाने मासु त होइन। अब म लागेँ है, खानु पर्यो नि त हौ जीवनमा यार होइन। बिहेमा आइसकेपछि त्यति त खानु पर्यो। खाइसकेर फेरि म चाहिँ खाइसकेर होइन, म चाहिँ फेरि त्यो चम्चा नभएकोले चम्चा लिन आएँ क्या त्यहाँ पुगेर। अब त्यहाँ उता यहाँ हाम्रो मेरो ग्रुप अरू हुनुहुन्छ, अरू अचलभित्र हुनुहुन्छ, हामी चलहरू चाहिँ यता छौँ।
खाना खानु ल। अब खाना खान म पनि लागेँ बिहे खान। यहाँनिर चाहिँ अब के के छ त भनेर सबै थापेर ल्याइसकेको अवस्था छ। तल बस्नुभयो। ल है गाइजहरू, मासु
खानु पऱ्यो नि त होइन। मासु क्वाप्पै म खान्छु, क्वाप्पै मासु खाने अब आप गरेर होइन।
राँगाको।
आ कस्तो मिठो छ होइन। खाँदैछु।
हेलो बुवाई, के छ,
के भन्दैछ यसले चाहिँ, के भन्दैछ?
कस्तो लाग्यो बिहे? तपाईँको मिसको बिहे होइन?
हो हो, केही भन्दैछ त्यहाँनिर, कुरा बुझ्नु छ।
कुन मिस हो? मिसको नाम के हो? यता हाम्रो दिदी हुनुहुन्छ ल, अनि यता हाम्रो म्याडम, अनि यता आयन कुलुङ।
ल है ल, यस्तै हो, खाँदैछु नि त म धमाधम होइन। मासु चाहिँ जे होस् स्पेसल छ क्या, राँगाको मासु चाहिँ स्पेसल क्या। तर पिरो चाहिँ फेरि यस्तो पिरो नि फेरि आमामामा। ल मैले खाइसकेँ, म फेरि थाप्न जाँदैछु अब। त्यत्रो मासु र भात खाइसकेँ, अब फेरि म जाँदैछु अब मासु र भात थाप्न। अब मैले खाना मागेँ, लगाइदिँदैछ। ल भयो, यो चाहिँ भयो, यो चाहिँ चाहियो है भनेर त्यो थापेँ मैले। मलाई त्यो मुलाको चाहिँ एकदम मन परेको नि त। अनि अब मासु यो राँगाको अघि पनि खाएको, फेरि पनि थाप्छु म। त्यो नखाने मैले तलतिरको चाहिँ सुँगुरको रहेछ, त्यही भएर म नखाने भने क्या, खान्न भने। अनि फेरि मलाई चाहिँ अब यताबाट थपिदिने भयो, अझै थप्ने भयो क्या, अझै खानु भन्यो, एकदम माया गरेर दिनुभयो क्या। ल आमामामा कति खाने होइन। गएँ गएँ गएँ, म फेरि मेरै ठाउँमा गएर म खान्छु बसेर। बिहेको पार्टी खाँदै गरेको।
अब हामी चाहिँ बिहे पनि खाइसकियो, बिहेको अन्तिम पनि भयो र अब हामी चाहिँ घरतर्फ जान्छौँ। सबैजनासँग हामीले बिदा पनि मागिसकेका छौँ र खाइयो पियो, एकदमै मिठो भयो, एकदमै रमाइलो पनि भयो होइन। र अब हाम्रो सबै ग्रुपको साथीहरू गइसकेको छ, अब हामी जान्छौँ बाइकबाट र पारेर। र भिडियो हेर्दै गर्नुहोला। सबैसँग म बिदा चाहन्छु त, नमस्कार।